मिना दिदी ल यहाँ
हामी त धेरै पुरानो, 30 वर्ष भइसक्यो।
है। हामी त
एकदम
करण गुरुङ र सोमनाथ अधिकारी प्यासी हजुरहरूको घर आँगनमा आउँदै हजुरहरूको अगाडि रबिन्द्र अधिकारी, राजकाजी गुरुङ करण, सोमनाथ अधिकारी प्यासी, मिना गुरुङ लगायतका नेता, तमाम नेताहरू हजुरहरूको घर दैलोमा आउँदै हुनुहुन्छ। यहाँहरूको
गुरुङ करण, त्यसै गरी समानुपातिक तर्फका उम्मेद्वारहरू आदरणीय कमरेड सोमनाथ अधिकारी प्यासी, त्यसै गरी गायत्री गुरुङ कुसुम, त्यसै गरी सौन्दर्यकर्मी एवं समाजसेवी दिदी मिना गुरुङ लगायत।
युवा नेता रविन्द्र अधिकारी, युवा नेता राजकाजी गुरुङ करण, साथसाथै हाम्रो युवा चेली मिना गुरुङ समानुपातिक उम्मेद्वार मिना।
छैनन् अरू रविन्द्र बाहेक, छैनन् अरू राजकाजी बाहेक।
गाउँ सहर बस्ती हामी टोटलबाट उठौँ, गाउँ सहर बस्ती हामी टोटलबाट उठौँ, गठबन्धनका उम्मेदवारलाई जिताउनलाई हो त, गठबन्धनका उम्मेदवारलाई जिताउनलाई हो त।
गठबन्धनको गीत यहाँहरूको माझ हामी गाउन गइरहेका छौँ। यहाँहरू नारा पनि लगाउनु होला। हाम्रा संयुक्त वाम गठबन्धनका उम्मेद्वारज्यूहरू घर दैलो।
जितेर आउनुहोस्, तर जितेर आउँछ त चिन्नुहुन्न है।
चिन्नुहुन्छ, आमा चिन्नुहुन्छ।
मनमा धड्कन भरी बसेको कम्युनिस्ट, बसेको कम्युनिस्ट हो कि होइन हो, साथी हो।
हामीले बिना दिदीलाई नाच्न अनुरोध गर्छु।
देशभक्त र लोकतन्त्रवादीको अल्पमतको होइन बहुमतको भन्ने नाराका साथ यो चुनावमा होमिएका छौँ। हामीले यसो भनिरहँदा वामपन्थीहरू मिले अधिनायक आउँछ भनेर अझै पनि ओकोलो मचाउने क्रम टुटेको छैन। म भन्न चाहन्छु, हामीलाई विश्वास छ, हामी लोकतान्त्रिक बाटोबाट जनताको मत लिएर संविधान सम्मत तरिकाबाट लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न चाहन्छौँ, समाजवाद पुग्न चाहन्छौँ। हाम्रो संविधानले भनेको छ समाजवाद उन्मुख हुनेछ। यस कारणले म के भन्न चाहन्छु भने जो निर्वाचनबाट यति कखरा पनि पढाउनु पर्ने स्थिति आइसक्यो केही हाम्रो प्रजातान्त्रिक साथ भनिने साथीहरूलाई कि चुनावको माध्यमबाट अगाडि बढ्दा पनि अधिनायक आउँछ भने, चुनाव लडेर पनि अधिनायक आउँछ भन्ने तपाईँहरूको ज्ञान धेरै पुरानो भइसक्यो, त्यसको केही पनि अर्थ छैन। हामी निर्वाचनबाट जनताको मत जितेर नै हामी अगाडि जान चाहन्छौँ। त्यस कारणले म भन्न चाहन्छु, निर्वाचनमा आएका कम्युनिस्टहरू, निर्वाचनमा आएका वामपन्थीहरू, निर्वाचनलाई आत्मसात गरेका वामपन्थीहरू निर्वाचनलाई जालझेल गर्नेहरूभन्दा धेरै गुणा लोकतान्त्रिक छन्। उहाँहरू नामको मात्रै लोकतान्त्रिक हो, हामी काम र व्यवहारको लोकतान्त्रिक छौँ, डेमोक्रेटिक छौँ। म यो कुरा बताउन चाहन्छु। हामी मिलेर आएका छौँ। किन 2007 सालदेखि आजसम्म जति पनि सरकारहरू बने, राजाले बनाएको प्रधानमन्त्री पनि 5 वर्ष टिकेन, एउटालाई ल्याउने फेरि अर्को फाल्ने। कुनै सरकारले 5 वर्ष काम गर्न सकेन। नेपाली काङ्ग्रेसले 3 पटक बहुमत ल्यायो, तिनै पटक आफ्नै कारणले त्यो सरकार ढलेको छ। त्यसकारण हामी यति बेला भन्दैछौँ, 60 वर्षदेखि 70 वर्षदेखिको अस्थिरताको दुष्चक्रमा फसेको नेपाललाई राजनीतिक स्थायित्व दिनका लागि, बलियो सरकार दिनका लागि हामीले वाम गठबन्धन गरेका छौँ, एक भएर आएका छौँ। यो देशलाई समृद्ध र विकास गर्नको लागि एक भएर आएका छौँ। वृद्ध भत्ता लगायतका सुकुम्बासीहरूलाई लाल पूर्जा, युवा खेलाडीहरूको लागि खेलका विकासका कार्यक्रम, सदरमुकाम सबै ठाउँहरूमा सडक पुर्याउने कार्यक्रम, यावत राम्रा राम्रा कार्यक्रमहरू अगाडि आए। त्यो कार्यक्रमको प्रभाव अहिले पनि छ, तर तपाईहरुलाई थाहा छ, जब त्यो सरकारले राम्रो काम गर्न खोज्यो त्यस पछाडि सरकार ढालियो। 9 महिनामा सरकार ढालियो। यदि त्यो सरकार 5 वर्ष रहेको भए के हुन्थ्यो होला, कति विकास हुन्थ्यो होला? प्रचण्ड कमरेडको नेतृत्वमा सरकार बन्यो, त्यसले राष्ट्रिय पूर्वाधारका कामहरू, देश निर्माणको कामलाई अगाडि बढायो। 9 महिना टिक्न दिएन। केपी ओलीको नेतृत्वमा सरकार बन्यो, भारतले नाकाबन्दी लगाएको थियो, त्यो नाकाबन्दीलाई पराजित गरेर उत्तरतर्फ बाटो खोल्यो, नाका खोल्यो, रेल ल्याउने कुरा गर्यो, त्यो सरकारलाई ढलाइयो। त्यस कारणले वामपन्थीहरूको सरकार 9 महिना पनि टिक्न नदिने, 6-6 महिनामा मन्त्रीहरू परिवर्तन हुने, 25 वर्षमा 30वटा सरकार बनाउने, यो व्यवस्था होइन, यो अव्यवस्था हो, यो अस्थिरता र अराजकता हो। यसलाई चिर्नको लागि, यसमाथि विजय पाउनका लागि हामी एक भएर आएका छौँ, मिलेर आएका छौँ। स्वतन्त्रताको झन्डा बोकेका थियौँ। आज तपाईँहरूका हातमा भएका यी सबै प्रत्येक झन्डाहरू विकास र समृद्धिका झन्डा हुन्, न्याय र समानताका झन्डा हुन्। अब हामीले जनताको जीवनमा परिवर्तन ल्याउने झन्डा हुन्। त्यस कारणले म आग्रह गर्न चाहन्छु कि अब हामी नयाँ तरिकाबाट यो देशमा आर्थिक क्रान्ति गर्न चाहन्छौँ, हामी औद्योगिक क्रान्ति गर्न चाहन्छौँ, कृषिमा क्रान्ति गर्न चाहन्छौँ, पर्यटनमा क्रान्ति गर्न चाहन्छौँ, हामी जलस्रोतमा क्रान्ति गर्न चाहन्छौँ, जनशक्ति विकासमा क्रान्ति गर्न चाहन्छौँ। यसो गरेर यो देशमा अत्यधिक उत्पादनको वृद्धि, अत्यधिक आर्थिक वृद्धि, अत्यधिक अवसरको वृद्धि गरेर यही देशमा काम गर्ने अवसर हामीले प्रत्येक युवाहरूलाई रोजगारी दिने अवस्था, कामको अवसर दिने अवस्था हामीले सिर्जना गर्न हामी मिलेर आएका छौँ, एक भएर आएका छौँ। अस्थिरताले सक्दैन, नेपाली काङ्ग्रेसले बलियो सरकार दिन सक्दैन, त्यस कारणले हामी बलियो सरकार दिन्छौँ भनेर आएका छौँ। विदेशीसँग नझुक्ने, भारतले नाकाबन्दी लगाउँदाखेरि चुप लागेर बस्ने सरकार होइन, त्यसको प्रतिवाद गरेर यो देशको शिर सगरमाथाभन्दा पनि माथि उठाउने सरकार निर्माण गर्न चाहन्छौँ। त्यस हिसाबबाट हामी आएका छौँ। म यहाँको समस्याहरू, हामी पोखरालाई समृद्ध बनाउन चाहन्छौँ, हामी यो मुलुकलाई समृद्ध बनाउन चाहन्छौँ, 4 नम्बर प्रदेशलाई समृद्ध बनाउन चाहन्छौँ, उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउन चाहन्छौँ। म अहिले यस्तो कुरा भन्दिनँ, हाम्रा विगतका कतिपय प्रतिनिधि साथीहरूले भन्नुभयो अहिले एक वर्षमा म यो बाटो बनाइदिन्छु, चुनावपछि म यो बाटो बनाइदिन्छु, मैले यति पैसा दिएँ, यति पैसा हालिदिएँ, यस्तो टाइपको आश्वासन चुनावका बेलामा आश्वासनहरू बाँध्ने कुरा हामीबाट हुँदैन। तर हामी प्रतिबद्ध छौँ यहाँका सडकहरू निर्माण गर्नका लागि, यो ठाउँको विकास गर्नको लागि। हाम्रो स्थानीय सरकार छ, प्रदेशको सरकार हाम्रो बन्छ, केन्द्रको सरकार हाम्रो बन्छ, अनि विकास कसरी गर्नुपर्छ भन्ने हामी देखाउनेछौँ, हामी राम्रो काम गर्नेछौँ। झुट्टा आश्वासनहरू बाँधेर यो 2-4 दिनको कुरा होइन, चुनाव 21 दिनको खेल होइन, जिन्दगीभरि चुनाव लड्नु पर्दछ। जिन्दगीभरि हामी सिद्धिौला, रबिन्द्र अधिकारी सिद्धिएला, राजकाजी गुरुङ सिद्धिएला, अरू सिद्धिनु होला, तर राजनीति सधैँ रहिरहन्छ, जनता सधैँ रहिरहन्छ। प्रत्येकले जहिले पनि भन्न सक्ने अवस्था हामी निर्माण गर्न चाहन्छौँ। राजनीतिलाई विश्वासयोग्य र भरपर्दो बनाउन चाहन्छौँ। राजनीतिलाई चटके कुरा होइन, राजनीतिलाई निष्ठा र इमान्दारिताका साथ गर्ने काम भन्ने बनाउन चाहन्छौँ। त्यही भएर म अन्तिममा भन्न चाहन्छु, मैले जहाँ त्यहीँ भनेको छु, हामी स्वस्थ प्रतिस्पर्धामा छौँ। यो चुनाव हो, यो लोकतन्त्रको अभ्यास हो। त्यस कारणले निर्वाचनमा अथवा चुनावमा प्रतिस्पर्धा हुन्छ, दुश्मनी हुँदैन। हामी प्रतिद्वन्द्वी साथीहरूसँग दुश्मनी होइन, प्रतिस्पर्धा गरिरहेका छौँ। जसले दुश्मनी गर्न खोज्छ आफै सिद्धिएर जानेछ। हामी त स्वस्थ प्रतिस्पर्धा गर्न खोजिरहेका छौँ। त्यसका लागि तपाईँहरूको बिचमा आइरहेका छौँ। तपाईँहरूको साथमा भएर हामी काम गर्नेछौँ। धन्यवाद।
होइन, कल गर्नुपर्छ पत्रकार।